यो 10 क्लासको कम्पलसरी विषयको घाताङ्क च्याप्टरबाट यो हल गर्नुस् क्वेसन छ। यो एसईईको लागि धेरै इम्पोर्टेन्ट क्वेसन छ। अब यसलाई कसरी सोल्भ गर्ने हो भने फर्स्ट अफ अल हामी यस्तो किसिमको क्वेसनलाई हल गर्दा सबभन्दा पहिला हामी के गर्नुपर्छ भने 5x plus 1 by 5x बराबर यो यसलाई हामी के गर्नुपर्छ, यो दुइटैलाई गुणा गरेर यसलाई जोड्नुपर्छ। पाँच कानलाई पाँचचोटि पढ्दा 5 25 प्लस 1 26, 26 बाई 5 हुन्छ हैन। अब यसलाई के गर्ने हो भने यो 5 को पावर एक्सलाई हामी केही मान्दिने, मानौ म यसलाई 5 को पावर एक्स बराबर ए माने र यसलाई समीकरण 1 मानिदिएँ हैन। अब के गर्ने हो भने अब जहाँ जहाँ 5 को पावर एक्स छ त्यहाँ त्यहाँ हामी ए राख्ने हो हैन। अब के गर्ने हो भने जहाँ जहाँ 5 को पावर एक्स छ त्यहाँ हामी के गर्ने, ए राख्ने। त यहाँ ए प्लस 1 बाई ए भइहाल्छ बराबर 26 बाई 5। अब हामी के गर्ने हो भने अब यसलाई लस लिने होइन। अब यहाँ केही छैन भने यो डाइरेक्टै योसँग के हुन्छ, गुणा हुन्छ। गुणा हुन्छ भने ए स्क्वायर प्लस यो 1 बाई ए भइहाल्छ हैन, बराबर 26 बाई 5। अब यहाँ के गर्ने हो भने दुईटैतिर अब के गर्ने, क्रस गुणा गर्दा, क्रस गुणन गर्दा, अब क्रस गुणन गर्दा अब यो 5ले यो दुईटैमा गुणा हुन्छ, योले योमा गुणा हुन्छ। यो 5ले स्क्वायर प्लस 1 बराबर यो के भइहाल्छ 26 ए हैन। अब गुणा गर्नु त यो के भइहाल्छ 5 ए स्क्वायर प्लस यो 5 बराबर कति भइहाल्छ 26 ए। अब हामी के गर्ने हो भने यो 26लाई यो साइड ल्याइदिने, ए स्क्वायर मिलाएर लेख्नुपर्छ 26 ए प्लस 5 बराबर कति भइहाल्छ 0। अब सबैलाई यो साइड ल्यायो भने अब के भयो 0। अब यो के बन्यो, इक्वेसन बन्यो। अब यो यहाँ हेर्नु त यो 3 फ्याक्टर छ। अब यसलाई के गर्नुपर्छ, 4 फ्याक्टरमा लग्नुपर्छ। अब 4 फ्याक्टरमा लग्दा सबभन्दा पहिला के गर्नुपर्छ, यो दुइटैलाई गुणा गर्नुपर्छ। अब यो हेर्नु त यो 5 ए स्क्वायर इन्टु 5लाई गुणा गर्दा कति हुन्छ, कति हुन्छ 25 ए स्क्वायर। अब यसलाई के गर्ने, फ्याक्टर गरेर हामीलाई के ल्याउनु पर्छ, जोडेर घटाएर 26 गुणा गरेर के गर्नुपर्छ 25 ल्याउनु पर्छ। अब हामीलाई यसलाई फ्याक्टर गर्दा के हुन्छ भने 5 इन्टु 5 25 भइहाल्छ। अब यसलाई हामी गर्यो भने यहाँ हेर्नु त 26 25 25 एकान 25, ए 25 एकान 25, 25मा 1 जोड्दा कति हुन्छ बराबर 26 हुन्छ हैन। हामी अब यहाँ ए राखिदिने, ए राखिदिँदा के हुन्छ भने 25 र 1लाई जोड्दा के हुन्छ 26 ए हुन्छ र गुणा गर्दा के हुन्छ भने 26 हैन 25 ए हुन्छ, 25 ए स्क्वायर हुन्छ। अब 5 ए स्क्वायर माइनस अब ए र 25 प्लस 1 हैन प्लस 5 बराबर 0 गर्नु त। अब यसलाई अब यो कोष्ठलाई अब खोल्नु, यो 25ले एसँग गुणा गर्दा 25 ए र फेरि यो माइनस माइनस र प्लस माइनस हुन्छ र एले 1सँग गुणा गर्दा ए हुन्छ, ए हुन्छ हैन, प्लस 5 बराबर 0। अब यो 4 फ्याक्टर भयो। अब यो दुईटामा कमन लिनु, अब दुईटामा कमन लिँदा के हुन्छ भने यसमा पनि ए छ, ए छ, 5 छ, 5 छ, 5 ए कमन आयो, यो यहाँ बाँकी ए माइनस यहाँ के भयो 5, यहाँ माइनस। अब यहाँ 1 कमन लिनु त, यो दुईटैमा 1 1 छ, 1 कमन लिँदा ए माइनस 5 बराबर 0।
अब यहाँ हामीले इक्वेसन मानिदिने, होइन इक्वेसन होइन। अब यो यहाँ हेर्नु त, यो दुईटा मिलेको छ भने हाम्रो यो फ्याक्टर ठिक छ। अब दुईटाबाट एउटा लिने, ए माइनस 5 अनि यो 5 ए माइनस 1 लिने हैन, बराबर 0। अब यसलाई इक्वेसन मानिदिने, ए माइनस 5 बराबर 0, यसलाई समीकरण ए मानिदिनु, अनि अर्कोलाई 5 ए माइनस 1 बराबर 0, यसलाई समीकरण बी मानिदिनु। अब यसलाई सोल्भ गर्नु समीकरण एबाट, समीकरण एबाट हैन त, ए माइनस 5 बराबर 0, त्यसैले ए बराबर कति भइहाल्यो 5। त्यस्तै अब समीकरण बीबाट 5 ए माइनस 1 बराबर 0, त्यसैले यो 5 ए 1लाई यो साइड पठाउँदा 1 हुन्छ, माइनस छ भने यो साइड गएर प्लस भइहाल्छ, अनि यो 5लाई यो साइड पठायो भने यो गुणामा छ भने यो साइड गएपछि भाग हुन्छ 1/5। अब ए को मान हाम्रो आइसक्यो हैन, अब आइसक्यो भने अब यो ए को मान हामी के गर्नुपर्छ भने समीकरण 1 मा राखिदिने। ल अब ए को मान समीकरण आईमा राख्दा हैन, अब राख्नुस् त, सबभन्दा पहिला ए बराबर कति राख्ने 5, ए को मान 5 राख्दा के हुन्छ भने 5x बराबर 5। अब यहाँ हेर्नु त 5x, 5 को पावर x भनेको 5 को पावर 1 गर्दा कति हुन्छ भने 5 हुन्छ। अब यो 5 र 5 कट्यो भने x बराबर कति भयो 1 आयो। फेरि ए बराबर 1/5 हैन, त्यसैले 5 को पावर x बराबर 1/5। अब यहाँ हेर्नु त यो 1/5 लाई माथि लग्दा यो के हुन्छ माइनस 1 हुन्छ, पावर माइनस 1 भइहाल्छ। अब यो र यो कट्यो त के भइहाल्यो x बराबर माइनस 1, त्यसैले x को मान के भइहाल्यो 1 र माइनस 1। यसरी यस्तो किसिमको हिसाबहरू बनाउन सकिन्छ। यो धेरै इम्पोर्टेन्ट छ, त्यसैले तपाईहरू यसरी गर्नुहोला। धन्यवाद।